प्रश्न छ, व्यक्तिको विकासमा समाजको के भूमिका रहन्छ र के खराब समाजले असल व्यक्ति जन्माउन सक्छ? यसलाई दुईटा आँखाले हेर्नुपर्छ। कुनै पनि व्यक्ति कस्तो बन्छ भन्ने कुरा उसका तीनवटा कुराले निर्धारण गर्छ। पहिलो, जन्मदाखेरि उसले पूर्व जन्मका संस्कार कस्तो लिएर आएको छ, पहिलो। दोस्रो, अहिले वातावरण कस्तो पाउँछ, समाज कस्तो छ, परिवार कस्तो छ, शिक्षा कस्तो पाउँछ, त्यो वातावरण। तेस्रो, त्यो व्यक्तिको क्षमता कस्तो छ, निर्णय गर्ने क्षमता कस्तो छ, विवेक कस्तो छ व्यक्ति। यो तिनवटा कुरा। अब सरसर्ती हेर्दाखेरि यी तिनवटैको भार चाहिँ एक तिहाई, एक तिहाई, एक तिहाई हुन्छ, 1/3 1/3 हुन्छ वेटेज। अब कोही पनि व्यक्ति त्यस्तो समाजमा जन्मियो जुन समाज खराब छ भने त्यो व्यक्तिले बिग्रिने सम्भावना एक तिहाई राख्छ। त समाजका शिक्षाहरू, समाजको वातावरण, समाज आध्यात्मिक छ कि छैन, यी सबैको मूल्य अन्ततोगत्वा एक तिहाईमा सीमित हुन्छ। किनभने अर्को एक तिहाई त उसले जन्मिँदाखेरि लिएर आएको छ र अर्को एक तिहाई ऊभित्रको चुनाव हो, ऊभित्रको रोजाइ हो। त्यसकारणले अब अहिले हामीले मानिसहरूलाई हेऱ्यौँ भने खराब समाजले खराब नै मानिसहरू उत्पादन गरिरहेको हामीले देखिरहेछौँ। त्यहाँबाट निस्किने व्यक्तिहरू खराबै प्रकारका। त्यसकारणले कुल हेर्छौँ, जाति हेर्छौँ, हामी वंश हेर्छौँ, क्षेत्र हेर्छौँ, देश हेर्छौँ, फलानु देशको मान्छे यस्तो हुन्छ भन्छौँ, फलानु कुलको मान्छे यस्तो हुन्छ भन्छौँ, यो कुलमा यस्तो छ भन्छौँ। तर जतिसुकै हामीले विश्लेषण गरे पनि विज्ञानले भन्छ एक तिहाई मात्रै हो, तर पनि त्यो एक तिहाई एकदम हाबी भएको छ। किनभने व्यक्ति जन्मिँदा जस्तो संस्कार लिएर आएको थियो त्यो संस्कार बिर्सिन थाल्यो र त्यो आफूलाई रूपान्तरण गर्ने अध्यात्म मान्छेले सिकेको छैन। त्यस कारणले समाजभन्दा राम्रो व्यक्ति जन्मिन धेरै कठिन हुन्छ। कुनै गान्धी जन्मिन, कुनै स्वर्गद्वारी महाप्रभु जन्मिन, कुनै अब्राहम लिङ्कन जन्मिन निकै गाह्रो हुन्छ, कुनै नेल्सन मण्डेला जन्मिन निकै गाह्रो। समाजको चेतनाले व्यक्तिका चेतनालाई प्रभावित बनाउँछ। त्यसको चाहिँ आफ्नो एउटा भार हुन्छ, त्यो भारभन्दा माथि व्यक्तिलाई उठ्न गाह्रो हुन्छ। तर यो सामान्य गणित हो। अलिकति भित्र गएर हेऱ्यौँ भने व्यक्तिले यदि जस्तोसुकै खराब समाज भए पनि व्यक्तिले यदि ध्यान सिक्न थाल्यो, ध्यान गर्न थाल्यो भने अब यो व्यक्तिले जस्तोसुकै गलत संस्कार सिकेको होस्, त्यो संस्कार गलत रहेछ भन्ने बुझ्छ, बोध गर्न सक्छ र भित्रबाट आत्माको तलबाट नयाँ संस्कार, नयाँ आदत र नयाँ जीवन पद्धतिको पक्षमा निर्णय लिन थाल्छ आफै स्वतः। ध्यानको गहिराईमा गएको व्यक्तिलाई कसैले बाहिरबाट प्रेरित गर्नु पर्दैन। उसले देख्न थाल्छ, उसको विवेकले देख्छ, उसको दृष्टिले देख्छ कि यो सही हो, यो गलत हो। समय लाग्छ देख्नलाई, किनभने ध्यान गरेर अहिलेको अहिले, आजको आजै सबै कुरो एकैचोटि खुल्ने होइन। त्यो ध्यानको चक्षु बिस्तारै बिस्तारै खुल्दै जान्छ, सनै सनै खुल्दै जान्छ। तर पनि यो प्रक्रिया प्रारम्भ भयो। व्यक्तिले केही वर्ष मेहनत गर्यो भने, जस्तो सामान्यतया 12 वर्ष, त्यही भएर कुम्भ मेला भनिन्छ, 12 वर्षमा कुम्भ मेला आउँछ। 12 वर्ष व्यक्तिले प्रयास गर्यो ध्यानको भने उसमा पूर्ण रूपान्तरण, कम्प्लिट ट्रान्सफर्मेसन आउँछ। त्यसकारणले अब पूर्वजन्मको संस्कारमा त केही पनि गर्न सकिँदैन, जस्तो ल्याए ल्यायो व्यक्तिले। र समाजको अहिलेको व्यवस्था कस्तो छ त्यसमा पनि धेरै गर्न नसके पनि व्यक्तिलाई ध्यान सिकाउन त सकिन्छ। हामीले ध्यान सिकायौँ भने समाजको चेतनाभन्दा माथि छलाङ लगाउन थाल्छन्। जस्तो एउटा भिडियो हेर्दै थिएँ म, व्हेल माछाहरू कुनै दिन थाहा छैन कहिले हो, व्हेल माछाहरू त्यो आफ्नो शरीरको वजनभन्दा धेरै माथि त्यो वजनले थिच्ने त्यो जुन गुरुत्वाकर्षण छ नि, त्यसले थिच्नेभन्दा धेरै माथि सालमा एक दिन उफ्रिन्छन्। कुन दिन उफ्रिन्छन्? प्रत्येक माछाको फरक फरक छ। सामान्यतया जुन महिनामा उफ्रिन्छन्। त्यो औसतभन्दा माथि छलाङ लगाउँछ। ध्यान गर्ने व्यक्ति औसत चेतनाभन्दा माथि छलाङ लगाउन थाल्छ। त्यो चाहिँ पहिलो दिनबाटै सुरु हुन्छ, तर त्यो बिस्तारै बिस्तारै हुँदै जान्छ। अन्ततोगत्वा ध्यानले व्यक्तिलाई स्वतन्त्र बनाउँछ, के ठिक छ के बेठिक छ देख्ने विवेक जन्माउँछ व्यक्तिमा। त्यो विवेकको बलमा उसले पुरानो जन्मको संस्कारलाई तत्काल तोडिदिन सक्छ। अब किनभने त्यो तेस्रो सबभन्दा महत्त्वपूर्ण हो। पहिलो र दोस्रो महत्त्वपूर्ण हुन्। त्यो चाहिँ चेतना नभएको व्यक्तिलाई, ध्यान नगर्ने व्यक्तिलाई। ध्यान गर्ने व्यक्तिका लागि त त्यो यत्रो ठुलो स्वतन्त्रता हो कि पुराना जन्मका कर्मबन्धनहरू र यो जन्मका संस्कारहरूलाई छिनमै जलाएर खरानी बनाएर ऊ प्रकाशित भएर बाहिर निस्किन सक्छ। त्यसकारणले सामाजिक व्यवस्था बदल्ने प्रयास गरौँ, राम्रो छ। संस्कृतिलाई अझ सुन्दर बनाउने प्रयास गरौँ, यो पनि राम्रो छ। तर यिनले मात्रै पुग्दैन। जबसम्म व्यक्तिले ध्यान गर्दैन, तेस्रो जुन बुँदा छ त्यो बुँदा निष्क्रिय रहन्छ। व्यक्तिलाई ध्यान सिकाउँ, हरेक व्यक्तिलाई ध्यान सिकाइदिउँ। यदि नयाँ समाज देख्न चाहनुहुन्छ भने आफ्नो कार्यालयमा, घरमा, परिवारमा जहीँ तहीँ आफूले गर्ने अरूलाई पनि गराउने, वरपर हेर्दै नहेर्ने, ध्यानको एउटा विराट अभियानै सुरु गरिदिनुहोस्। यदि तपाईँ चाहनुहुन्छ कि पृथ्वीमा वैकुण्ठ आओस् भन्ने, यदि तपाईँलाई लाग्छ कि पृथ्वीको भाग्य यति मात्रै होइन, यो दुःख, यो पीडा, यो युद्धहरू, यो अनिकाल, यो अशान्ति, यो तनाव यति मात्रै होइन, यो पृथ्वीको भाग्य छुट्टै छ, मनुष्य फरक प्राणी हो भन्ने तपाईँलाई अलिकति पनि भरोसा छ भने तत्काल ध्यानको अभ्यास प्रारम्भ गरिहाल्नुहोस्। त्यसले तपाईँको चेतनामा त्यो क्वान्टम लिप, त्यो एउटा विराट छलाङ ल्याउँछ र त्यो छलाङको बलमा तपाईँ अरूलाई पनि त्यो एउटा विराट अग्रगामी छलाङका लागि तयार पार्न थाल्नुहुन्छ। त्यसकारणले ध्यान सनातन क्रान्ति हो। ध्यानभन्दा ठुलो क्रान्ति न आजसम्म थियो न भविष्यमा